Guys, welcome to my channel. र तपाईहरुले आज टाइटल र थम्बनेल हेरिसकेर थाहा पाइसक्नुभयो होला आज म के सिकाउने वाला छु भनेर। र आज चाहिँ कन्टिन्यू ब्याक ह्यान्ड स्प्रिङ सिकाउने छु। यो अब डिपली गएर कसरी स्टेप स्टेप म सिकाउने छु र तपाईहरुले यो भिडियो अन्त्यसम्म हेरिसक्नु भएपछि कन्टिन्यू ब्याक ह्यान्ड स्प्रिङ जसलाई लगातार उल्टी हान्न आउनेछ। र भिडियो ढिला नगरी, so don't wasting time, let's get started.
'Cause I can fly, I can fly, I can fly, I can fly.
यसलाई लगातार उल्टी अथवा ब्याक ह्यान्ड स्प्रिङ कन्टिन्यू गर्नको लागि चाहिँ फर्स्टमा ब्याक ह्यान्ड स्प्रिङ अथवा हात टेकेर उल्टी आउनुपर्ने हुन्छ। र हात टेकेर उल्टी चाहिँ तपाईँले देख्नु भएकै छैन अथवा आउँदैन हान्नलाई भने मैले त्यसको भिडियो बनाइसकेको छु र म डिस्क्रिप्सन अथवा माथि आई बटनमा लगाइदिनेछु, हेर्नु होला त्यसलाई। र त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसले हात टेकेर उता फर्किने, यो ब्याक ह्यान्ड स्प्रिङ हो। र यस्तो चाहिँ लगातार हान्नुपर्ने हुन्छ र लगातार हान्नको लागि चाहिँ यो आउनुपर्ने हुन्छ। र हामीले लगातार उल्टी सिक्नको लागि चाहिँ फर्स्ट स्टेपमा यो कम्मरलाई उँभो धकेल्नु पर्छ। जस्तै जम्प गर्नु हुँदैन, खुट्टाले जम्प गरेर उता उल्टी हान्नु हुँदैन। कम्मरलाई चाहिँ जम्प नगरी उँभो धकेल्नुपर्छ र हामीले मजाले पल्टिन सक्छौँ। जस्तै कस्तो हुन्छ भने यसलाई स्लोमा देखाउने छु। अहिले देख्नुभयो होला कम्मर उँभो लाने। र सेकेन्ड स्टेपमा रहेको छ हातको स्विङ। यो हात हुन्छ, यो हातले चाहिँ यस्तो गरेर यो स्विङमा जानु पर्यो। जस्तै यस्तो खुम्चाएर लानु हुँदैन। त्यसरी लग्यो भने मुन्टो टेक्न सक्छौँ अथवा एक दुई ताली हानिसकेपछि पछि लड्न सकिन्छ। अनि त्यसैले त्यस्तो गर्नु हुँदैन। हात चाहिँ सिधा स्ट्रेट, सिधा यसो गरेर उता फाल्नुपर्ने हुन्छ, जुन चाहिँ मजाले हेर्नु होला। कम्मर पनि उँभो लाने अनि हात सिधा लाने। र यो स्विङ गर्न आइसकेपछि तेस्रो स्टेपमा रहेको छ पुसअप। जस्तै यो स्विङ पनि गरेर लग्यौँ र कम्मरलाई पनि उँभो थ्रो गऱ्यौँ, जम्पलाई चाहिँ रोक्ने। थ्रो गरिसकेपछि मुनि हात टेक्दाखेरि हल्का पुस गर्नुपर्छ। जस्तै हेर्नु होला, यहाँ देख्नुभयो होला हातले हल्का पुस गऱ्यौँ र पुस गर्दाखेरि चाहिँ हामीलाई जम आएर उता जस्तै हुन्छ नि स्प्रिङ जस्तो उफ्रिन सजिलो हुन्छ। र चौथो स्टेपमा रहेको छ तल चाहिँ हात खुम्च्याउनु हुँदैन। जस्तै यो हामीले यहाँ टेक्ने बेलामा सिधा टेक्नुपर्छ र यसो गर्नुपर्ने हुन्छ। यसरी टेक्यौँ भने मुन्टो टेक्न सम्भावना हुन्छ र त्यस्तो गर्दाखेरि चाहिँ कन्टिन्यू ब्याक ह्यान्ड स्प्रिङ हान्न सकिँदैन। र यो चार चिज आइसकेपछि मात्र तपाईहरुलाई कन्टिन्यू ब्याक ह्यान्ड स्प्रिङ हान्न सजिलो हुन्छ। र हात स्विङ गर्ने र हात स्विङ गरिसकेपछि कम्मर थ्रो गर्ने, कम्मर थ्रो गरिसकेपछि तल स्ट्रेट टेक्ने, स्ट्रेट टेकिसकेपछि हातलाई पुस गरेर उता उठ्ने। यति कुरा चारवटा कुरा आइसकेपछि सुरुमा दुईटा कन्टिन्यू ब्याक ह्यान्डस्प्रिङ ट्राई गर्ने। गर्नका लागि चाहिँ तपाईँहरूले सुरुमा दुईचोटि हान्ने, त्यसपछि तिनचोटि, चारचोटि, पाँचचोटि बढाउँदै बढाउँदै लानुपर्ने हुन्छ। र सुरुमा दुईचोटि चाहिँ यसरी हानिन्छ। अघि मैले चारवटा स्टेप भनेको त्यसलाई दिमागमा सेट गरेर त्यसरी लान्छु भनेर सोच्नु होला र त्यसरी लाने प्रयास गर्नु होला। र फर्स्टमा दुईचोटि हान्नुपर्ने हुन्छ। र दुईचोटि हान्न आइसकेपछि तिनचोटि बढाउने, तिनचोटिदेखि चारचोटि यसरी बढाउनु पर्ने हुन्छ। तिनचोटिको चाहिँ यसरी बढाउनु होला। यहाँ तपाईँहरूले अघि मैले भनेको चारवटा स्टेपहरू हेर्नुभयो होला र त्यसरी नै तपाईँहरूले पनि फलो गर्नु होला। र यसरी तिनचोटि चारचोटि गर्दै गर्दै बढाउँदै लानु होला र तपाईँहरूले आउनेछ। यसलाई फोर्स ल्याउनका लागि अथवा अझै स्पिड बढाउनका लागि राउन्ड अपमा अथवा कार्टविलमा मिसाएर गर्नु सक्नुहुनेछ। जस्तै राउन्ड अप चाहिँ कस्तो हुन्छ भने यसरी, अनि यसमा गर्दै गयौँ भने चाहिँ स्पिड बढ्ने गर्छ र हामीलाई कन्टिन्यू ब्याक ह्यान्डस्प्रिङ हान्नको लागि सजिलो हुन्छ। र यो कस्तो हुन्छ भनेर एकचोटि तपाईँहरूलाई अन्तिममा देखाउनेछु। भिडियोलाई अन्त्यसम्म हेरिसक्नुभयो होला र भिडियो मन पर्यो भने तपाईँहरूले रियाक्ट गर्न सक्नुहुनेछ, लाइक अनि कमेन्टमा केही प्रश्नहरू अथवा के बारे भिडियोहरू बनाउन भन्नु मन छ भने कमेन्टमा भन्नुहोला। र साथीहरूलाई यस्तै बारे जानकारी अथवा शिक्षा दिनका लागि तपाईँहरूले सेयर गरिदिनु होला र मलाई पनि सहयोग हुनेछ। अनि हामीसँग जोड्नका लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिची माथि अलमा थिच्नुहोला, किनभने मैले भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा आइहाल्नेछ। र म अब डेली शनिबार शनिबार भिडियोहरू अपलोड गर्नेछु। शनिबार चाहिँ तपाईँहरूले युट्युबमा गएर हेर्नुपर्छ नि। अनि आजलाई चाहिँ बाई बाई।
Bye bye.